Hello guys, welcome back to my channel. आज चाहिँ हामी पनौती छौँ। पनौतीको यो गेटबाट आज हामी लट्केश्वर महादेव जाँदैछौँ। यो चाहिँ पनौतीको एकदम प्रख्यात ठाउँ र अहिलेको भाइरल ठाउँमै भनौँ, जहाँ चाहिँ हाम्रो शिवजीको लामो ठुलो त्रिशूल बनाएको स्थान हो। ल आज तपाईँहरूलाई त्यहाँ लाँदैछु, लास्टसम्म हेर्नुहोस् होला बाटो कस्तो छ, कसरी जाने, कहाँबाट जाने, कन्डिसन हेर्नु होला। सुरु गरौँ है त हाम्रो यात्रा। हामी चाहिँ अहिलेको पनौती बस पार्कबाट सिधै लाग्दैछौँ। यो चाहिँ पनौती बजार, यहाँबाट हामी लाग्छौँ। यताबाट हामी राइट लिएर मासतिर जानुभयो भने चाहिँ रोसी खोला, रोसी वाटरफल जान्छौँ भने हामी यताबाट लाग्छौँ लट्केश्वर महादेव जो सम्भव। बाटो चाहिँ अलिक सानो छ, घना बस्ती नै छ यहाँ चाहिँ। अब योभन्दा अगाडिको भिडियो हेर्नुभयो भने चाहिँ मैले तपाईँहरूलाई ल्याएको छु लाकुरी भन्ज्याङबाट पनौती, जुन चाहिँ यता धुलखेल साँगा नभइकन, नाला नभइकन अर्को बाटो हुँदै पनौती ल्याएको छौँ। त्यो बाटो नि राम्रै छ, सुनसान छ, जामसाम छैन, आनन्दले आउन सकिन्छ। ठाउँ ठाउँमा अलिकति अफरोड छ। अनि यता पनौती आउँदै गरिसकेपछि पुरै पिच बाटो छ। अब यो सिधै आइसकेपछि हामी फेरि यता नलाइकन यता लाग्नुपर्ने हुन्छ है। अनि अब चाहिँ बाटो अलिकति बिग्रिआयो कि क्या हो, अलिकति गाल्डङ गुल्डुङ रहेछ, यस्तो त गइहाल्छ नि होइन। अब बस्ती बिस्तारै सकिँदैछ, अलिक पाटहरू अलिक खुल्ला चौरहरू आउँदैछ। अब घर त अब जहाँ पनि अहिले अब पिच भइसक्यो, ए घर पिच भइसक्यो अरे, घर पुरै सिमेन्टी भइसक्यो। पुरानो ओल्ड is घरहरू त अब भेट्नै गाह्रो भइसक्यो। झन् पछि पछि त अब नेपाललाई चिनाउने पुरानो घरहरू नै हराउँछ। अब सब विदेशी स्टाइल, फरेन स्टाइल अब बनायो नि, अब यसो नेपालीपन देख्ने गरी घर बनाउनु पर्ने। ल अब फेरि पिच बाटो हल्का फुल्का स्टार्ट भयो। दामी पुल आयो है काठको गाइस। सिधै बाटो आइसकेपछि अब हामी पुरै अपहिल चढ्नुपर्छ, पुरै उकालै उकालो छ, पहाडै उकालो चढ्नुपर्छ जस्तो लागिरहेछ मलाई। हामी अब नन स्टप 90 स्पिडमा उकालो चढ्यौँ है त गाइस। अब उकालो चढेको के भिडियो खिच्नु, पुरै बाटो पिच छ। अब धेरै खिच्यो भने धेरै एमबी लामो पनि हुन्छ, त्यसैले छोटो मिठो गरी तपाईँहरूलाई देखाउने प्रयास गर्छु। अलि मेन मेन पोइन्टहरू जहाँ चाहिँ हामी अल्मलिने पोइन्टहरू देखाउँछ है त। ल हामी फेरि मजाको सफा हरियो वनको निट एन्ड क्लिन हावा खाँदै अगाडि बढ्दैछौँ, भ्यू हेर्दै। मजाको छ वनै वन, सरर चढ्दैछौँ। बाटो चाहिँ अब यस्तै हो गाइस। काठमाडौँबाट निस्किसकेपछि अब बाटोहरू अलिक साँघुरै हुन्छ पहाडी इलाकामा भन्दै अब फेरि अफरोड सुरु भएको थियो, फेरि पिच आइसक्यो। ल सरर ल भ्यू हेर्दै अगाडि जाँदै पनौतीबाट छिरिसकेपछि त्यस्तो दोबाटोहरू त छैनन्, लगभग सिधा सिधै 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 नै छ। बाटो चाहिँ अलिक सानो छ, त्यही हो। त्यहाँ पिच काहीँ अफरोड, काहीँ पिच काहीँ अफरोड, यस्तै छ। यहाँबाट माथि जानु भएन। यो पिङ्क कलरको घर देखिसकेपछि हामी यता लेफ्ट लाग्नुपर्छ है गाइज।
लट्केश्वर यता होइन दाइ?
यो बोर्ड देख्न सक्नुहुन्छ। यहाँबाट अब हामी लट्केश्वर पनौतीबाट धेरै लामो बाटो छैन। पनौती आइसकेपछि हामी लगभग 15-18 मिनट 20 मिनटको भित्र मजाले पुग्छौँ। यहाँको वातावरणहरू राम्रो रहेछ ल, पोल्युसन पनि छैन। म दिमागमा एउटा कुरा चाहिँ आउँछ यार, यहाँ चाहिँ अब लोकल गाडी चल्दैन नि, अब यहाँको मान्छेलाई दायाँ बायाँ गर्नु पर्यो भने कसरी गर्ने होला यार? त्यो आफ्नो प्राइभेट चाहियो, अब यहाँ त गाडी चल्दैन, हिँड्दै जानु पर्यो होइन त। मजाले पहाडहरू देखिन्छ, यता पहाडको टुप्पो टुप्पोमा घर छ ल। यहाँ माथिसम्म ग्यासको सिलिन्डर कसरी लाने होला यार? अगाडि जान्छ बोकी बोकी, तलतिर चाहिँ राम्रो पार्टी। अब हामी त्यहाँबाट पनि सिधै आइसकेपछि टक्कै पिपलको रुख भेट्न सक्छौँ। अब यहाँबाट हामी भित्र लाग्नु पर्यो हाम्रो गाइज। अब हामी आइपुग्नु आइपुग्नु लागिसक्यो।
लट्केश्वर यतै होइन दाइ?
सोध्नु पर्यो नि मान्छेलाई, हरायो भने फेरि बिचल्ली हुन्छ होइन गाइज। ल भन्दै हाम्रो गन्तव्यतिर लागौँ। यहाँबाट नि अब यता नगई यतातिर। अब नेपालको मान्छे सब विदेश गइसक्यो, बाटोहरू सब खाली, जाम भने काठमाडौँभित्र मात्र। त्यहाँबाट बाहिर निस्किसकेपछि लगभग लगभग सुनसान सुनसान नै हुन्छ। म कति ठाउँमा गएँ खासै हुँदैन हौ गाडीहरू। हाम्रो काठमाडौँ भ्यालीभित्र मात्र जामका जाम, त्यही माथि बाइक यस्तो तात्छ कि त्यो जाममा भन्न सक्दैन। यसमा त बाइक खासै तात्दैन, किनकि अब जाम हुँदैन, क्लच समाइराख्नु पर्दैन होइन। ल मान्छेहरू दर्शन गरेर टिका लाएर आइरहेछन् है। मजाको वन रहेछ यहाँ, रुखहरू हरियो होइन। ल यो बाटो त बवाल रहेछ त गाइस, उता पनि भिड यता पनि भिड, ट्याक्क पहाडको ट्याक्क टुप्पो भएर सानो लेन छ। ल राइट हेरे भिड, लेफ्ट हेरे भिड, टपमा सानो बोरेको हो बाटो, तल खोला यता पनि खोला। ल मान्छेहरूले चाहिँ यहाँ गाडी राखेको जस्तो छ, तर अगाडिसम्मै गाडी जान्छ कि है, जाउँ हेरौँ। यता चाहिँ अस्ति नै पहिरो आएको छ जस्तै छ, यस्तो मासतिर हेर्दा त मान्छेहरू चाहिँ उता बाइक साइक राखेर हिँड्दैछन् जस्तो छ। बाटो चाहिँ धुलो रहेछ यहाँ चाहिँ अलिकति। ए।
स्पिड कुदाउनु नै यहाँ चाहिँ अलिकति तल हेरेर जानुपर्छ, माटोमा फेरि पाङ्रा फसिन्छ। यहाँ चाहिँ ढलान हेर्न ओह्रालो रहेछ। सर्वदम। चाहिँ लट्केश्वर आइपुग्यो है त। यहाँ चाहिँ पार्किङ रहेछ। ल हामी बाइक राखौँ। यहाँ चाहिँ पार्किङको पैसा पर्दैन गाइज। आजभोलि त जहाँ गयो नि पार्किङको पैसा उठाएर हैरान छ। ल यहाँ चाहिँ झुलुङ्गे पुल तरेर जानुपर्ने रहेछ। झुलुङ्गे पुल तरेर अगाडि आएपछि आइपुग्यौँ टलेस्ट त्रिशुल होइन त, अहिलेको लेटेस्ट गाइज। ल आउनुहोस् दर्शन गरौँ है त। अब हामी लट्केश्वरको सबै हावा लागिरहेछ, माथि नेपालको झन्डा फरफरिरहेछ। लागौँ तलतिर। जय शम्भु। अब त्यो त्रिशुल पछि अब हामी मेन शिवजीको मन्दिर जाउँ। र भिरको मुखमा शिवजीको मन्दिर रहेछ है।